नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म अस्मिता भट्टराई। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एक वर्षमा 14.5 खर्ब रेमिट्यान्स भित्रियो। अघिल्लो आर्थिक वर्षको तुलनामा 16.5% धेरै। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले सटही गरेर मात्रै लगे 1 खर्ब 25 अर्ब। नक्कली शरणार्थी प्रकरणमा बेचन झालाई थुनामा पठाउन आदेश। सुप्रिम सहकारीको रकम हिनामिनाबारे रासपा सहमहामन्त्री आचार्यसँग लियो बयान। हिमताल फुटेर थामेमा आएको बाढीबारे अनुसन्धान गर्न सांसदहरूको माग। जलवायु परिवर्तनका कारण बाढी आएको मौसमविदहरूको उल्लेख। अमेरिकी राष्ट्रपतीय निर्वाचनका लागि ह्यारिसको अभियान जारी, समर्थन बढ्ने क्रममा निरन्तरता। र साफ U20 च्याम्पियनसिपमा नेपालको श्रीलङ्कामाथि 1-0 को जित। घरेलु टोली नेपालको विजयी सुरुवात, अर्को खेल बङ्गलादेशसँग खेल्ने। अब समाचार विस्तारमा। एक वर्षको अवधिमा 14.5 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2080-81मा 14 खर्ब 45 अर्ब 32 करोड रुपैयाँ रेमिट्यान्स आएको छ। यो अघिल्लो आर्थिक वर्ष 2079-80को तुलनामा 16.5% धेरै हो। नेपाल राष्ट्र बैंकको यो आँकडा अनुसार यस आर्थिक वर्षमा मासिक 1 खर्ब 20 अर्ब रुपैयाँले रेमिट्यान्स भित्रिएको छ। आर्थिक वर्ष 2079-80मा रेमिट्यान्स 23.2%ले बढेको थियो। अमेरिकी डलरमा रेमिट्यान्स यस वर्ष 10 अर्ब 86 करोड भित्रिएको हो। यो गत आर्थिक वर्षको तुलनामा 14.5% धेरै हो। अघिल्लो आर्थिक वर्षमा अमेरिकी डलरमा विप्रेषण आप्रवाह 13.9% धेरै भित्रिएको थियो। यस वर्ष वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या केही कम भए पनि रेमिट्यान्स आप्रवाहले भने कीर्तिमान बनाएको हो। एक वर्षमा नयाँ अन्तिम श्रम स्वीकृति लिनेको संख्या 4,60,103 रहेको छ। यस अवधिमा पुनः श्रम स्वीकृति लिनेको संख्या 2,81,199 रहेको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4,97,704 र 2,77,272 जनाले नयाँ तथा पुनः श्रम स्वीकृति लिएका थिए। शिक्षाका लागि विदेशीका नेपाली विद्यार्थीहरूले स्वदेशबाट 1 खर्ब 25 अर्ब रुपैयाँ सटही गरेर लगेका छन्। विदेश पढ्न जाँदा उनीहरूले 1.25 खर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा लगेका हुन्। अघिल्लो वर्ष अध्ययनका लागि विदेशी विद्यार्थीले 1 खर्ब बराबरको विदेशी मुद्रा साथमा लगेका थिए। नेपालीहरू अध्ययनका नाममा विदेशी क्रम बढिरहेको छ। नेपालीहरू अध्ययनका लागि अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान लगायतका मुलुक पुगेका छन्। शिक्षातर्फको भ्रमण व्यय बढ्दा सेवा खाता अन्तर्गत भ्रमण व्यय 31.1%ले बढेर 1 खर्ब 89 अर्ब 43 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष भ्रमण व्यय 1 खर्ब 44 अर्ब 52 करोड थियो। आर्थिक वर्ष 2080-81मा खुद सेवा आय 55 अर्ब 86 करोडले घाटामा थियो। अघिल्लो वर्ष खुद सेवा आय 79 अर्ब 89 करोडले घाटामा गएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिने दोहोर्याउँदै यो सरकार नै भ्रष्टाचार नियन्त्रणका लागि बनेको दावी गरेका छन्। आइतबार एमाले निकट खेलकुद विभागको कार्यक्रममा बोल्दै ओलीले सरकारले भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी नगर्ने दावी गरेका हुन्। ओलीले भने, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्न र भ्रष्टाचार छोप्नका लागि होइन। भ्रष्टाचार खोजबिन र कारवाही गर्ने हो। भ्रष्टाचारमा यो सरकारले शून्य सहनशीलता राख्दछ। त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। उनले लोकतन्त्र अनियन्त्रित नहुने बताएका छन्। सनकको भरमा चल्ने प्रवृत्तिले कहीँ नपुर्याउने उनको भनाइ छ। लोकतन्त्र एउटा अनुशासित समाज हो। आज कुनै योगदान नभएकाहरूको 2-4 वर्ष सामाजिक सञ्जालमा तारिफको पुल बनाएर महान बनाउन खोज्ने तथा देश देशका लागि काम गरेकालाई बदनाम गराएर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासलाई हामीले बुझ्नुपर्छ, ओलीले भनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका बेचन झा पूर्वपक्षका लागि कारागार चलान भएका छन्।
शरणार्थी प्रकरणमा झण्डै एक वर्षपछि समातिएर अनुसन्धान गरिएका झालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षमा थुनामा पठाउन आदेश गरेको हो। न्यायाधीश तीर्थराज केसीको इजलासले झालाई थुनामा पठाउने आदेश गरेको हो। झामाथि नेताहरूसँग सेटिङ मिलाएको आरोप थियो। उनले इन्कारी समेत बयान दिएका थिए। त्यस्तै सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी रकम अपचलनबारे रासोपा सहमहामन्त्री विपिन कुमार आचार्यसँग बयान लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले सहकारी रकम अपचलन विषयमा आचार्यसँग बयान लिएको हो। आचार्यको नाम सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनमा जोडिएको छ। सहकारीबाट 2078 पुस 12 गते विपिन कुमार आचार्यको नाममा 1,56,15,000 ऋण स्वीकृत भएको र उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा जम्मा गरेको आरोप थियो। उनले दिएको बयानलाई सम्बन्धित व्यक्तिको हस्ताक्षर सहित रेकर्डमा राखिएको छ। पछिल्लो समय सरोकारवाला निकायसँगै संसदीय समितिले सहकारी ठगीमा मुछिएकालाई कारागारबाट झिकाएर समेत समितिले निरन्तर छलफल गरिरहेको छ। हिमताल फुटेर सोलुखुम्बुको थामेमा आएको बाढीबारे अनुसन्धान गर्न सांसदहरूले माग गरेका छन्। आइतबार राष्ट्रिय सभामा आकस्मिक शून्य समय र विशेष समयमा बोल्दै सांसदहरूले यस्तो माग गरेका हुन्। नेकपा एकीकृत समाजवादीकी सांसद जयन्ती देवी राईले जलवायु परिवर्तनका कारण हिमताल फुटेको र थामेमा बाढी आएको मौसमविदहरूले बताएको उल्लेख गर्दै यसप्रति सरकारलाई सतर्क हुन आग्रह गरिन्। साउन 32 गते सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 को थामेमा हिमताल फुटेर बाढी आएको थियो। नेकपा एमालेका सांसद सोनाम गेल्जेन शेर्पाका अनुसार लेदोसहितको बाढीले 13वटा घर पूर्ण रूपमा क्षति भएको छ। 41वटा घर बस्न नमिल्ने भएको छ। 10वटा घरमा आंशिक क्षति पुगेको छ। हिमबाढीमा परी एकजना बेपत्ता भएका छन्। विद्युत सेवा बन्द भएको शेर्पाको भनाइ छ। थामेमाथि 5वटा हिमताल रहेको र त्यसमध्ये 2वटा फुटेको र थप 2वटा जोखिममा रहेको बताइएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसका सांसद कृष्ण बहादुर रोकायाले सतर्कता अपनाउन सरकारले आग्रह गरेका छन्। साथै हिमताल किन फुटे भनेर अनुसन्धान गर्न पनि उनको माग छ। नेकपा एमालेकी सांसद इन्दिरा देवी गौतमले हिमाल जोगाउँ अभियान चलाउन सरकारलाई आग्रह गरिन्। जलवायु परिवर्तनको असर देखा पर्न थालेको भन्दै उनले यसका सम्बन्धमा नेपालले अभियान चलाउनु पर्ने बताएकी हुन्। नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले सोलुखुम्बु सहित हिमताल फुटेर हुन सक्ने सम्भावित क्षेत्रको बस्ती स्थानान्तरणका लागि सरकारले तत्काल पहल लिनुपर्ने बताए। जोखिमका बस्ती स्थानान्तरण गरेर अनुसन्धानमा सरकार अगाडि बढ्नुपर्ने उनको सुझाव छ। नेपाल प्रहरी पूर्व डीआईजी रमेश खरेल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दायर भएको छ। खरेल विरुद्ध आइतबार सामाजिक अभियन्ता युवराज सफलले मुद्दा दायर गरेका हुन्। अभियन्ता सफलले पूर्व डीआईजी खरेलले सुराकी बापत कमिसन खाए भन्ने अभिव्यक्ति दिएको प्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको समेत जनाएका छन्। खरेलले विभिन्न जिल्लामा हुँदा आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरी हाकाहाकी लाखौं रुपैयाँ रकम कमिसन लिएको कुरा बताएको सफलले दावी गरेका छन्। कानुनले वास्तविक सुराकीकर्तालाई सुराकी गरे बापत निश्चित रकम प्रोत्साहन स्वरूप दिने व्यवस्था गरे पनि खरेलले आफ्नी श्रीमतीलाई नक्कली सुराकी खडा गरेर रकम लिएको आरोप सफलले लगाएका हुन्। सही सुराकीलाई नदिकन नक्कली सुराकी खडा गरी सुराकी रकम लिने दिने कार्य पनि भ्रष्टाचारजन्य कार्यमा पर्ने हुँदा खरेललाई तत्काल पक्राउ गरी निजलाई भ्रष्टाचार ऐन बमोजिम कडा कारवाही गर्न समेत सफलले माग गरेका छन्। सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकप्रति मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीले 5 बुँदे असहमति जाहेर गरेको छ। लामो समयदेखि विचाराधीन रहेको टीआरसी विधेयक संसदबाट पारित गरिनु सकारात्मक भए पनि त्यस सन्दर्भका केही महत्त्वपूर्ण विषयमा पार्टीको विरोध तथा असहमति रहेको प्रवक्ता हेमन्त प्रकाश ओलीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विधेयक निर्माण गर्ने प्रक्रियामा आफ्नो पार्टी लगायत सम्बन्धित सबै सरोकारवालाहरूसित आवश्यक विचार विमर्श नगर्नु तथा राय सुझाव नलिनु गम्भीर गल्ती भएको विज्ञप्तिमा उल्लेख छ। यस्तै विधेयकबारे निर्णय लिने प्रक्रियामा संसदमा पनि छलफल बहस नचलाइनु र रहस्यमय तरिकाले पारित गरिनुभित्र गम्भीर षड्यन्त्र लुकेको पार्टीले जनाएको छ। उक्त प्रकारको विरोध तथा असहमतिका बीच पारित भइसकेको विधेयकलाई विवेकसम्मत तथा न्यायपूर्ण ढङ्गले प्रयोगमा ल्याइयोस्, ल्याइनुपर्ने भन्दै विज्ञप्तिमा राज्य सत्ताको यो षड्यन्त्रपूर्व रवैयाप्रति सजग रहन समेत आह्वान गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका तर्फबाट उम्मेद्वार रहेका उपराष्ट्रपति कमला ह्यारिसले यो साता पेन्सिल्भेनिया र सिकागोमा महत्त्वपूर्ण कार्यक्रमहरू गर्ने भएका छन्। विजयका लागि महत्त्वपूर्ण मानिएका राज्यमा आफ्नो अभियानलाई फैलाउन राज्यका विभिन्न स्थानमा पुग्ने क्रममा उनको चुनावी दौडाहाले दिन प्रतिदिन समर्थन बटुल्ने क्रम पनि जारी रहेको देखिन्छ। गाजामा इजरायलको युद्धको विरोधमा भइरहेको प्रदर्शनले छायामा पारेको अमेरिकी राष्ट्रपतीय निर्वाचनमा उनको चर्चा दिन प्रतिदिन चुलिन थालेको छ। राष्ट्रपति जो बाइडेनले करिब एक महिना पहिले निर्वाचनबाट आफ्नो उम्मेदवारीलाई फिर्ता गर्दै आफ्ना सहयोगी ह्यारिसलाई समर्थन गरेका थिए। अभियानमा उत्साहको लहर चलाउँदै उपराष्ट्रपति ह्यारिसले आफ्ना चिरपरिचित रिपब्लिकन प्रतिद्वन्द्वी डोनाल्ड ट्रम्प विरुद्ध आफ्नो चुनावी नारा लिएर आइतबार पेन्सिल्भेनिया राज्यका विभिन्न स्थानको र्यालीलाई सम्बोधन गर्नेछन्। त्यसपछि 59 वर्षीय ह्यारिस डेमोक्रेट्स प्रशंसकको स्वागतका लागि सिकागो पुग्नेछन्। उनको अभियानले सिकागोको चुनावमा ट्रम्पको अग्रताको सम्भावनालाई क्षीण बनाएपछि गत हप्ता ट्रम्पले त्यहाँ माहौल फेरि आफ्नो पकडमा आउने आशा व्यक्त गरेका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। साफ U20 championship 2024 अन्तर्गत उद्घाटन खेलमा नेपालले जित निकालेको छ। पहिलो खेलमा नेपालले श्रीलङ्कामाथि 1-0 गोलको जित निकाल्दै प्रतियोगितामा विजयी सुरुवात गरेको हो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा अधिकांश समय बल पोसेसनमा नियन्त्रणमा लिएको नेपालले पहिलो हाफमा गरेको एक गोलले नै जित निकाल्यो। ए डिभिजनको अनुभव बोकिसकेका फरवार्ड निरञ्जन धामीको गोलमा नेपाल विजयी भएको हो। खेलको 24औं मिनेटमा निराजनले नेपालका लागि गोल गरेका हुन्। समीर तामाङले थ्रो इनबाट आएको बललाई पेनाल्टी क्षेत्रभित्र खेल्दा श्रीलङ्काली डिफेन्डरले क्लियर गर्न सकेनन्। त्यसै बललाई नियन्त्रणमा लिँदै निराजनले सुन्दर फिनिस गरे। पहिलो हाफको इन्जुरी समयमा श्रीलङ्काका मिहमत थिल्हमले गरेको प्रहार नेपालका गोलरक्षक जियारत शेखले बचाएका थिए। 6 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपाल समूह एमा छ। समूह एमा नेपाल सहित बङ्गलादेश र श्रीलङ्का रहेका छन्। समूह बीमा भारत, माल्दिप्स र भुटान रहेका छन्। नेपालले अर्को खेल बङ्गलादेशसँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। एक वर्षमा 14.5 खर्ब रेमिट्यान्स भित्रियो। अघिल्लो आर्थिक वर्षको तुलनामा 16.5% धेरै। वैदेशिक अध्ययनमा जाने विद्यार्थीले सटही गरेर मात्रै लगे 1 खर्ब 25 अर्ब। नक्कली शरणार्थी प्रकरणमा बेचन झालाई थुनामा पठाउन आदेश। सुप्रिम सहकारीको रकम हिनामिनाबारे रासोपा सहमहामन्त्री आचार्यसँग लियो बयान। हिमताल फुटेर थामेमा आएको बाढीबारे अनुसन्धान गर्न सांसदहरूको माग। जलवायु परिवर्तनका कारण बाढी आएको मौसमविदहरूको उल्लेख। अमेरिकी राष्ट्रपतीय निर्वाचनका लागि ह्यारिसको अभियान जारी, समर्थन बढ्ने क्रममा निरन्तरता। र साफ U20 च्याम्पियनसिपमा नेपालको श्रीलङ्कामाथि 1-0 को जित। घरेलु टोली नेपालको विजयी सुरुवात, अर्को खेल बङ्गलादेशसँग खेल्ने। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।